हरे कृष्ण। हजुर।
विष्णु स्वामीले आएर गर्नुभएको। धरानमा पनि उहाँहरू नेपालको 2030 सालमा आउनु, विक्रमसम्म 2030 सालमा धरानमा पनि उहाँहरू पहिलोचोटि आउनुभएको थियो। उहाँहरूले कीर्तन आदि गर्नुभयो। तर यो मन्दिर नै हजुरलाई चाहिँ स्थापना नै शिलान्यास नै भएको चाहिँ 2062 सालमा।
ए, 2062 सालको कुन महिना कति गते यहाँलाई याद छ कि?
अलि मलाई याद भएन।
याद भएन है। अच्छा, ल। रामनवमी।
रामनवमी तिथि थियो, 62 सालको रामनवमी तिथि थियो।
ए हजुर।
गते चाहिँ हजुरलाई याद।
अनि यस मन्दिरको स्थापनाको विषयमा कुनै किंवदन्ती, कारण अथवा केही भनाइहरू रहेको छ कि?
अवश्य। त भगवान् श्री चैतन्य महाप्रभु जो भगवान् स्वयं साक्षात् कृष्ण हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको थियो पृथ्वी।
ल, नमस्कार। हामी अहिले धरानका मन्दिरहरूको विषयमा हाम्रा भक्तजनहरूलाई जानकारी दिने क्रममा यहाँ इस्कोन मन्दिरमा आइपुगेका छौँ।
नमस्कार, हरे कृष्ण।
यो चाहिँ हाम्रो धरान वार्ड नम्बर 16मा रहेको छ। आज हाम्रो सामु इस्कोन मन्दिरका सचिवज्यू हुनुहुन्छ। म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। सर्वप्रथम त यहाँको नाम, ठेगाना, पद बताइदिनुहोस् न।
हरे कृष्ण। मेरो नाम चाहिँ विश्वावसु जगन्नाथ दास, यो चाहिँ मेरो आध्यात्मिक नाम हो। अनि मेरो पहिलेको नाम चाहिँ वासुदेव पौडेल। म चाहिँ यहाँ अहिले इस्कोन मन्दिरको धरानको जिल्ला कमिटीको र धरानको दुइटैको सचिव छु। र मेरो घर चाहिँ दमक हो। तर मैले यहाँ मन्दिरमै भगवान्को सेवा गरेर यसै मन्दिरमै मैले बसेको चाहिँ 11 वर्ष भयो। मैले पढाइले चाहिँ मेरो मेकानिकल इन्जिनियर हो।
ए, भनेपछि यहाँ मेकानिकल इन्जिनियर हुनुहुन्छ अनि 11 वर्षदेखि यहीँ सेवारत हुनुहुन्छ।
हजुर हजुर, म मन्दिरमै सेवा।
एकदम राम्रो। अनि यस मन्दिरको स्थापना चाहिँ कहिले भएको थियो?
यस मन्दिर त वास्तवमा यो अन्तर्राष्ट्रिय संस्था हो। यस मन्दिरको स्थापना चाहिँ एसी भक्तिवेदान्त स्वामी श्री प्रभुपादजीले गर्नुभएको। तर नेपालमा स्थापना चाहिँ 2030 सालदेखि नेपालमा चाहिँ परम पूज्य श्री श्रीमद् महाविष्णु स्वामी र प्रभा विष्णु स्वामीले आएर गर्नुभएको। धरानमा पनि उहाँहरू नेपालको 2030 सालमा आउनु, विक्रमसम्म 2030 सालमा धरानमा पनि उहाँहरू पहिलोचोटि आउनुभएको थियो। उहाँहरूले कीर्तन आदि गर्नुभयो। तर यो मन्दिर नै हजुरलाई चाहिँ स्थापना नै शिलान्यास नै भएको चाहिँ 2062 सालमा।
ए, 2062 सालको कुन महिना कति गते यहाँलाई याद छ कि?
अलि मलाई याद भएन।
याद भएन है। अच्छा, ल। रामनवमी।
रामनवमी तिथि थियो, 62 सालको रामनवमी तिथि थियो।
ए हजुर।
गते चाहिँ हजुरलाई याद।
अनि यस मन्दिरको स्थापनाको विषयमा कुनै किंवदन्ती, कारण अथवा केही भनाइहरू रहेको छ कि?
अवश्य। त भगवान् श्री चैतन्य महाप्रभु जो भगवान् स्वयं साक्षात् कृष्ण हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको थियो पृथ्वी ते नगरादि समुद्रग्राम सर्वत्र प्रचार हैवे मोरा नाम। त पृथ्वीका गाउँ गाउँमा, हरेक गाउँ गाउँमा, हरेक सहर सहरमा सबैतिर चाहिँ भगवान्का मन्दिरहरू बन्नेछन्, भगवान्को नामको प्रचार हुनेछ। भगवान् श्री राधा कृष्णलाई र श्री चैतन्य महाप्रभुलाई पृथ्वीका गाउँ गाउँमा चिन्नेछन्। र धरान पनि एउटा यस्तै सुन्दर नगरी थियो। र त्यति मात्र होइन, हाम्रा गुरुदेव हजुर यहाँ देख्न सक्नुहुन्छ परम पूज्य श्री श्रीमद् एसी भक्तिवेदान्त स्वामी श्री प्रभुपादजी, उहाँको पनि इच्छा थियो कि नेपाल चाहिँ एउटा हिन्दूहरूको राम्रो आस्था भएको देश छ, त्यसैले यहाँ चाहिँ गएर कृष्ण भावनामृतको बलियो पकड बनाउनुपर्छ, यहाँ चाहिँ यो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घलाई स्थापना गर्नुपर्छ, उहाँको ठुलो इच्छा थियो। र उहाँले नामै तोकेर उहाँका एकजना शिष्य हुनुहुन्थ्यो गर्ग मुनि स्वामी, उहाँलाई चाहिँ तपाईँ धरानमा र काठमाडौँमा गएर चाहिँ मन्दिर बनाउनुहोस् भनेर चाहिँ उहाँको आदेश नै थियो। र अवश्य श्री चैतन्य महाप्रभु जो साक्षात् भगवान् हुनुहुन्छ, उहाँको कृपा र हाम्रा परम गुरुदेवको चाहिँ आदेश थियो कि धरानमै चाहिँ के हुनु पर्यो, मन्दिर स्थापना हुनु पर्यो। त्यसैले उहाँको कृपा अनुसार यो मन्दिरको स्थापना भएको।
धेरै राम्रो। अनि यो चाहिँ के हाम्रो विश्व स्तरमा मन्दिरहरू स्थापना भएका छन् कि?
हजुर हजुर, हाम्रो चाहिँ विश्वमा अहिले 800 भन्दा बेसी मन्दिरहरू छन्। हजुरको लगभग नेपालमा, भारतमा, अमेरिकामा, युरोपका हरेक देशहरूमा, अनि जस्तै रसियामा त 30 वटा भन्दा बढी ठुला ठुला मन्दिरहरू छन्।
यहाँसम्म कि चाइनामा, जापानमा, पाकिस्तानमा, बङ्गलादेशमा आदि होइन, अनि दुबईमा होइन, खाडी मुलुकहरूमा पनि होइन, जस्तै हाम्रो चाहिँ मन्दिर स्थापना भएको छ। यसरी नै काहीँ राधाकृष्ण मन्दिर, काहीँ राम लक्ष्मण सीता होइन, काहीँ चाहिँ नरसिंहदेवको होइन, यस्तै विभिन्न, काहीँ जगन्नाथ बलदेव सुभद्राजीको, यस्तै विभिन्न मन्दिरहरू चाहिँ विश्वभरि नै स्थापित छ।
धेरै राम्रो। अनि हाम्रो इस्कनको फुल फर्म अथवा माने के होला त?
यसको चाहिँ ISKCON इस्कोन भनिन्छ, यानि International Society for a Krishna Consciousness अथवा नेपालीमा अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ। यो कसैले मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कसैले सोच्न सक्छन् यो इस्कोन धर्म भन्ने नयाँ धर्म होला, होइन। हामीलाई कसैले तपाईँहरू कुन धर्मको भनेर सोध्यो भने हामी वैदिक सनातन धर्म हुन्छ। हामी वैदिक सनातन धर्म हौँ, तर यो चाहिँ सङ्घ, किनभने कुनै पनि कुराको लागि एउटा सङ्घको आवश्यक पर्छ ताकि भक्तहरू चाहिँ सबैजना चाहिँ एक ठाउँमा बसौँ। यो चाहिँ वैदिक सनातन धर्ममा अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ, जसको हृदयमा चाहिँ कृष्णको भावना छ तिनीहरूको सङ्घ भनेर चाहिँ International Society for Krishna Consciousness, अनि त्यसलाई सर्टकटमा चाहिँ इस्कोन भनेर चाहिँ भनियो।
धेरै राम्रो। यो सुन्नमा त झन्डै क्रिस्चियन क्रिस्चियन शब्द जस्तो लाग्थ्यो होइन, तर आज हामीलाई चाहिँ इस्कनको फुल फर्म पनि थाहा भयो, एकदम राम्रो।
हजुर हजुर,
अनि यहाँ हाम्रो मन्दिरमा चाहिँ लगभग कति जग्गा छ होला?
हाम्रो मन्दिरमा 5 कट्ठा छ यहाँ धरान।
5 कट्ठा जग्गा छ। 5 कट्ठा जग्गाका दाताहरू मध्ये कोही कसैको नामहरू याद छ यहाँलाई?
हुन्छ, अवश्य। हुन त यो मन्दिर सामूहिक रूपमा धेरैजना सबैजनाले होइन थोरै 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 सेवा गरेर गर्नुभएको, तर पनि यसमा विशेष योगदान चाहिँ केही प्रभुजीहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ लन्डनमा जानुभयो अनि लन्डनमा सुन्दर राधाकृष्ण मन्दिर देख्नुभयो। उहाँहरू चाहिँ ब्रिटिस आर्मीहरू हुनुहुन्थ्यो, 7 जना जति हुनुहुन्थ्यो होइन, अनि 6-7 जना हुनुहुन्थ्यो, त ब्रिटिस आर्मीहरू हुनुहुन्थ्यो। त उहाँहरूलाई चाहिँ धरानमा पनि हामी गएर, सबै धरानकै हुन्थ्यो प्रायः, धरानमा पनि गएर हामी यस्तै सुन्दर राधाकृष्ण मन्दिर बनाउनुपर्छ भनेर चाहिँ उहाँहरूको इच्छा थियो। त उहाँहरूको नाम चाहिँ रामचन्द्र राई अथवा उहाँको दीक्षित नाम चाहिँ राममोहन दास होइन, अनि त्यसपछि राममोहन प्रभुजी हुनुहुन्छ, अनि त्यस्तै हरिगोविन्द प्रभु हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ हर्कराज केरुङ थियो, अनि त्यस्तै दामोदर प्रभु हुनुहुन्थ्यो, अनि त्यस्तै हाम्रो माधव चरण प्रभु हुनुहुन्थ्यो। त्यस्तै उहाँहरू चाहिँ खास ब्रिटिस आर्मी भएर बेलायत जानुभएको, त्यहाँ राधाकृष्ण मन्दिर देखेर आएर बनाउनु भएको। त्यसैले धेरै कन्ट्रिब्युसन चाहिँ उहाँहरूको छ। अवश्य
धेरै राम्रो। अनि यहाँको खर्च व्यवस्थापन कसले हेर्छ?
यहाँ चाहिँ हामी स्थानीय रूपमै आफै गर्छौँ। अनि
अनि यहाँ हाम्रो यस मन्दिरलाई चाहिँ स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकारले कुनै सहयोग गर्ने गरेको छ कि छैन होला?
त्यस्तो स्थानीय निकायबाट चाहिँ आउँदैन। जस्तै कसैले कसैले प्रश्न पनि सोध्छन् कि विदेशबाट पैसा आउँछ कि, हजुरलाई त्यसरी क्लियरली भन्दैन, विदेशबाट पैसा आउँछ कि कहाँबाट पैसा आउँछ। दिने पछि जस्तै हाम्रो मन्दिरमा बिहान बेलुका 50-60 जनालाई त दिने पछि निःशुल्क भोजन हुन्छ होइन, भगवान्को एकदम भव्य श्रृङ्गार हुन्छ, बिहानदेखि बेलुका असम आउने सबैलाई प्रसाद नदिकन हामी पठाउँदैनौँ होइन। यस्तो राम्रो कार्यक्रमहरू चलिरहेको छ, भव्य मन्दिर छ होइन, आश्रममा 25-30 जना भक्तहरू बसिराख्नु भएको छ। वास्तवमा यो अर्थव्यवस्था चाहिँ कस्तो छ, एउटा चाहिँ हामी पुस्तक वितरण गर्छौँ, जस्तै यो भगवद् गीता छ होइन, त थुप्रै थुप्रै पुस्तकहरू छाप्छौँ, त्यस पछाडि हामी मासिक पत्रिकाहरू छाप्छौँ, पुस्तक वितरणबाट केही थोरै रकम आउँछ। त्यसबाहेक हाम्रो आजीवन सदस्यता छ, र आजीवन सदस्य हुनुभएको दाताहरूलाई चाहिँ सदस्यतातर्फ केही शुल्क दिनुहुन्छ। तर त्योभन्दा सबैभन्दा मुख्य हाम्रो दाताहरू चाहिँ कस्तो हुनुहुन्छ, राधा माधव सेवा सदस्य हुनुहुन्छ। उहाँहरू भनेको चाहिँ धरानका साना साना पसलेहरूदेखि लिएर पसले, किराना पसले, कोही पनि व्यापारी कोही पनि हुनुहुन्छ। र उहाँहरूले चाहिँ दिनको 5 रुपियाँदेखि, धेरै पैसा होइन, दिनको 5 रुपियाँदेखि माथि स्वेच्छाले केही दिनुहुन्छ। त्यो चाहिँ हामी मासिक रूपमा जान्छौँ, दोकान दोकानमा गएर चाहिँ सङ्कलन गर्छौँ। अनि यसरी चाहिँ मासिक रूपमा भक्तहरूले जानुहुन्छ र दिनको 5 रुपियाँदेखि हरेक दिन यसरी छुट्याउँदै छुट्याउँदै अनि मासिक रूपमा दिनुहुन्छ। यसरी चाहिँ थुप्रै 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 दाताहरू हुनुहुन्छ धरानमा, थुप्रै थुप्रै पसलेहरू आदि, व्यापारीहरू अथवा कुनै अफिसमा जब गर्ने उहाँहरूबाट यसरी नै आएको केही सेवाबाट, दानपेटिकामा आएको केही सेवाबाट यसरी नै चल्ने हो सबै।
अनि यसरी दिनको 5 रुपियाँ उठाउँदाखेरि कुनै कुनै व्यापारीहरूले आज हाम्रो यो महिना अथवा यो सिजनमा कुनै व्यापार भएन, हामी दिन सक्दैनौँ भन्नेहरू त्यो छन् कि छैन?
छैन भने हुन्छ, अवश्य स्वीकार छ, किनभने इच्छाले दिने कुरा हो त्यो त।
स्वीकार छ, त्यसमा कुनै झमेलाहरू छैन।
छैन छैन,
हामी एकछिनपछि फेरि भेट गर्नेछौँ, सानो हामी विश्राम लिन्छौँ।
हुन्छ।
फेरि यहाँहरूलाई स्वागत छ। अनि अब यो हाम्रो इस्कोन मन्दिरले मन्दिरमा पूजाआजादेखि बाहेक अन्य कुनै काम कुराहरू गरिरहनु भएको छ कि अथवा के छ?
अवश्य नै, जस्तै यो मन्दिर मात्र होइन, यहाँ अवश्य भगवान्को पनि राम्रो सेवा पूजा हुन्छ। यहाँ भगवान्लाई दिनमा दुईचोटि श्रृङ्गार हुन्छ, दुईचोटि वस्त्र परिवर्तन हुन्छ, हरेक दिन सुन्दर फुलका मालाहरू, दिनमा भगवान्को 7 चोटि आरती हुन्छ, भगवान्लाई दिनमा 7 चोटि भोग लाग्छ होइन। जस्तै अहिले भर्खर भगवान्लाई भोग लागिरहेको छ होइन, फेरि 12 बजे फेरि राजभोग लाग्छ। त्यसरी दिनमा हामीले 56वटा परिकार चाहिँ भगवान्लाई बिहानदेखि बेलुकासम्म गरेर 56वटा परिकार 56 भोगको रूपमा भोग लगाउँछौँ। र यसरी भगवान्को अवश्य राम्रो सेवा छ। त्यसबाहेक यो चाहिँ हाम्रो आध्यात्मिक संस्था हो। र यहाँ चाहिँ हामी हरेक दिन बिहान श्रीमद् भागवतको कथा हुन्छ यही टेम्पल हलमा, र बेलुका चाहिँ भगवद् गीतामा कथा हुन्छ, कीर्तन हुन्छ। र कथा चाहिँ यहाँ मात्रै हुँदैन, जस्तै धरानबाटै पनि हामी जस्तै यहाँदेखि नजिकै इन्जिनियरिङ कलेज छ, त्यहाँ इन्जिनियरिङ कलेजमा पनि शुक्रबार शुक्रबार बेलुका 5 बजीदेखि भजन कीर्तन सत्सङ्ग अनि कथा प्रवचन। त्यस्तै बगुवामा चाहिँ आइतबार बेलुका 5 बजीदेखि यस्तै भजन कीर्तन सत्सङ्ग, यसरी ठाउँ ठाउँमा चाहिँ भगवद् गीता अनि श्रीमद् भागवतम आदि ग्रन्थहरू पढाइन्छ। अनि यहाँ चाहिँ हाम्रो लाइब्रेरी पनि छ, आध्यात्मिक लाइब्रेरी, सबै आध्यात्मिक पुस्तकहरू पाउनुहुन्छ, किनेर पनि लान मिल्छ, हजुरहरूले चाहिँ यहीँ पढ्नलाई पनि सक्नुहुन्छ। यसबाहेक हाम्रो अरू पनि कार्यक्रम छन्, जस्तै गौरक्षा कार्यक्रम छ। धरानमा चाहिँ हाम्रो सानो यहाँ धरानबाट चाहिँ सञ्चालित तालतलैयामा सानो गौशाला छ। हाम्रो एकदम ठुलो सुन्दर गौशाला तिलोत्तमामा छ। र तिलोत्तमामा चाहिँ बुटवल नजिकै त्यहाँ चाहिँ नेपाल सरकारको अन्डरमा एउटा गौशाला थियो, तर त्यहाँ छाडा छाडिएका गाई बस्तुहरूलाई भेला पारिन्थ्यो, तर राम्रो स्याहार चाकर थिएन। सबै गाई बस्तुहरू चाहिँ एकदम दुब्ला पातला, उनीहरूको मृत्यु भइरहेको थियो, थुप्रै थुप्रै गाईहरू मरिरहेका थिए। सेवा गर्ने कोही सेवाग्राही नै थिएन। एकजना व्यक्तिलाई सरकारले तोकेर त राखेको थियो, उनी कहिले पनि हुँदैन थिए। ती गाईलाई बिहान बेलुका खाना दिने मान्छे पनि थिएन, आफै चरेर बाहिर निक्लेर चाहिँ चरेर पेट भरेर आयो भने आए, नत्र केही उपचार थिएन। र यसरी एकदम विषम परिस्थितिको गौशाला थियो। र त्यो चाहिँ हामीले लियौँ र हामीले लिएपछि अहिले चाहिँ त्यहाँ 200वटा गौमाताहरू हुनुहुन्छ। अवश्य दुध नदिने बुढा थारू सबै हुनुहुन्छ, तर पनि होइन, किनकि हामीले उहाँहरूको दुध खायौँ त बुढेसकालमा छोडिदिने भन्ने त होइन नि।
होइन,
र उहाँहरूको सबैको चाहिँ एकदम राम्रो टेक केयर हुन्छ, यस्तो राम्रो हुन्छ होइन। तिलोत्तमा, इस्कोन तिलोत्तमा गौशाला हजुरले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। र 200वटा गाईहरूलाई चाहिँ अहिले चाहिँ एकदम प्रेमका साथ छाडा छोडिएका गाईहरू थिए उनीहरू, र प्रेमका साथ उहाँहरूको टेक केयर हुँदैछ। गौरक्षा केन्द्र भयो। हाम्रो चाहिँ विभिन्न स्थानमा चाहिँ गुरुकुलहरू सञ्चालन भइरहेका छन्, जहाँ चाहिँ वैदिक प्रणालीका शिक्षाहरू चाहिँ अनि हामी दिइरहेका छौँ। त्यस्तै हाम्रो विभिन्न स्थानमा चाहिँ भगवान्को महाप्रसाद वितरण, फुड फर लाइफ कार्यक्रम चल्दैछ होइन। र त्यो कार्यक्रम अन्तर्गत चाहिँ विभिन्न स्थानमा गएर चाहिँ अनि भगवान्को प्रसाद, भगवान्लाई भोग लगाएको प्रसाद चाहिँ महाप्रसादको रूपमा वितरण हुन्छ। जस्तै अहिले चाहिँ नेपालमा स्कुलहरूमा पनि, जस्तै जहाँ चाहिँ अलिक दुर्गम ठाउँ छ अनि जहाँ चाहिँ सरकारी स्कुलहरूमा केटाकेटीहरूले राम्रो न्युट्रिसियस खानेकुरा पाउँदैनन्, ती ठाउँहरूमा पनि मध्याह्न मिड डे मिल भन्छ, मध्याह्न रूपमा भगवान्लाई भोग लगाएको प्रसाद दिने। अनि त्यस्तै हाम्रो चाहिँ विभिन्न ठाउँमा चाहिँ हस्पिटलहरू, क्लिनिकहरू पनि, तर त्यो चाहिँ भक्त सेवाको रूपमा होइन, अनि यसरी सञ्चालन भइरहेको छ। यसबाहेक जस्तै ठुला ठुला उत्सवहरू, जगन्नाथ भगवान्को रथयात्रा, कृष्ण जन्माष्टमी, यस्ता भव्य भव्य आयोजनाहरू, भव्य भव्य पर्व, ठुलो ठुलो कार्यक्रमहरू पनि आयोजना गर्छौँ। यसरी थुप्रै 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 होइन कार्यक्रममा चाहिँ यसरी र यसरी नसाहरूमा लागेका युवाहरू छन्, तिनीहरूलाई चाहिँ अनि सुधार केन्द्रमा गएर र जेलहरूमा गएर होइन त्यहाँ चाहिँ गएर उनीहरूलाई छोटो प्रवचन दिने, प्रचार गर्ने, किताबहरू दिने, अनि बिस्तारै बिस्तारै सुधार केन्द्रबाट भक्त भएर आएको पनि धेरैजना हुनुहुन्छ होइन। त यस्तो थुप्रै कार्यक्रम छन्।
भनेपछि निकट भविष्यमा पनि केही कार्यक्रमहरू आयोजना भइरहेको मैले सुनेको छु।
हजुर हजुर, भइरहेको त्यो हाम्रो निकट अब आउन आँटेको चाहिँ जगन्नाथ भगवान्को रथयात्रा, त्यो चाहिँ यही 13 गते होइन, जगन्नाथपुरीसँगै अहिले पनि, अहिले यहाँ हाम्रो भगवान् पनि जगन्नाथ चाहिँ अनावसरमा हुनुहुन्छ, यानि उहाँको छुट्टै सेवा, पृथक सेवा चलिरहेको छ।
के कार्यक्रम छ अहिले?
13 गते चाहिँ जगन्नाथपुरीमा पनि रथयात्रा हुन्छ र सँगसँगै इस्कोन धरानमा पनि जगन्नाथ बलदेव सुभद्राको रथयात्रा हुन्छ र 14 गते इस्कोन इटहरीमा यहीँबाट जगन्नाथजी जानुहुन्छ र रथयात्रा हुन्छ। 2 दिनको रथयात्रा छ।
अनि यहाँ हाम्रो इस्कोन मन्दिरमा विभिन्न जात जातिका साधक साधिकाहरू हुनुहुन्छ होला होइन?
हजुर
उहाँहरूमध्ये विशेष गरेर कुन कुन जातिका हुनुहुन्छ होला?
अवश्य होइन, यो भनेको चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो होइन, सबैजना सबै फुलहरू मिसाएपछि एकदम सुन्दर माला बनिन्छ नि। त्यस्तै हाम्रो मन्दिरमा पनि सबै छ। जस्तै म होइन जन्मका आधारमा म ब्राह्मण परिवारको आएँ। जस्तै अहिले भित्र पुजारी गरिराख्नु भएको थियो केही क्षण अगाडि, उहाँको नाम चाहिँ भक्तनाथ केशव दास, पहिलेको नाम भूपेन्द्र लिम्बू, लिम्बू परिवारबाट हुनुहुन्छ। अहिले भर्खरै अर्को पुजारी छिर्दै हुनुहुन्छ, उहाँको नाम होइन राई परिवारबाट हुनुहुन्छ उहाँ होइन। र यहाँ नजिकै हाम्रो भक्तहरू हुनुहुन्छ होइन। त जस्तै यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ कथा सुनाइनुहुन्छ उहाँ डिजोन कार्की धोली है, उठ्नुहोस् हजुर पनि, डिजोन कार्की धोली, उहाँ चाहिँ दर्जी फ्यामिलीबाट हुनुहुन्छ होइन।
अनि यहाँ निशान खड्का क्षेत्रीय परिवारबाट होइन, त्यस्तै अरू अरू जस्तै उज्जवल लोहनी होइन, लोहनी भनेको ऊ पनि विश्वकर्मा परिवारबाट होइन।
हो
अनि रोनिस गदाल प्रभुजी अहिले भर्खर उहाँ चाहिँ गौ सेवा गर्नुहुन्छ हाम्रो मन्दिरमा होइन, रोनिस गदाल प्रभु उहाँ पनि विश्वकर्मा फ्यामिलीबाट होइन। अनि यहाँ ब्राह्मण परिवारबाट जस्तै यहाँ भगवान्लाई भोग पकाउँदै हुनुहुन्छ, अनि उहाँहरू चाहिँ नेवार परिवारबाट हुन्छ, श्रेष्ठ परिवारबाट, बज्राचार्य परिवारबाट हुनुहुन्छ। त राई, लिम्बू, मगर, तामाङ होइन, अनि त्यस पश्चात अनि ब्राह्मण, छेत्री, अनि दर्जी, विश्वकर्मा सबैजना, किनकि सबै त भगवान्कै सन्तान हो नि होइन, सबैलाई भगवान्ले नै बनाउनु भएको, सबै भगवान्कै सन्तान हो, सबैले भक्ति गर्न मिल्छ, सबैले भगवान्को सेवा गर्न मिल्छ, सबैजना छौँ हामी।
हो हो अवश्य, एकदम राम्रो। जस्तो अब बगैँचामा एकै किसिमका फुलहरू भयो भने पनि हामीलाई राम्रो लाग्दैन, त्यहाँनिर विभिन्न थरीका फुलहरू भएको एकदम मनमोहक सुन्दर देखिन्छ।
लाग्दैन। हो
त्यस्तै किसिमले यहाँ पनि विभिन्न जातजातिका साथीका हुनु भनेको यहाँको सुन्दर पक्ष हो।
हो
अब हामी लागौँ यस राधा कृष्ण मन्दिरहरूमा चाहिँ राधा कृष्ण भगवानको मूर्तिहरू स्थापना गरिएका हुन्छन्।
हजुर
अब विभिन्न ठाउँमा विभिन्न नामले यी मन्दिरहरू स्थापना भएका छन्।
हजुर
यस्तो हुनुको कारण के होला त?
अवश्य नै। जस्तै धरानमा मात्रै 200-300वटा स्कुलहरू स्थापित छन्। स्कुलहरू किन चाहिन्छ? किनकि धेरै विद्यार्थी छन् त हरेक गाउँ गाउँमा चोक चोकमा विद्यार्थीहरू पढ्नुपर्ने व्यक्तिहरू छन्, त्यसैले उनीहरूलाई भौतिक शिक्षा दिनको लागि स्कुल बनाइन्छ। त्यस्तै यो पनि मन्दिर भनेको आध्यात्मिक स्कुल हो। यसरी धरानमा मलाई त लाग्छ धेरै थोरैवटा मन्दिरहरू छ र यसरी श्रीमद् भगवद्गीता भागवतम आदिमा प्रवचन हुने विरलै मन्दिरहरू मात्रै छन्। त मलाई त लाग्छ जसरी स्कुलहरू होइन गाउँ गाउँमा चोक चोकमा होइन हरेक ठाउँमा खोलिन्छ, धरानमा पनि यस्तै मन्दिरहरू लगभग स्कुल खोले जस्तै होइन 30-40वटा 50वटाको आदि आवश्यकता छ, ताकि मान्छेहरूले भगवान्को कथा आदि सुन्न पाउन् होइन, आध्यात्मिक कुराको अध्ययन गर्न पाउन्, भगवान्को दर्शन गर्न, भगवान्को प्रसाद खान पाउन् सबैजनाले होइन, अनि त्यसरी भगवान्को मन्त्र मेडिटेसनहरू ध्यानहरू आदि सबै गर्न पाउन् होइन। त एउटा दुईवटा होइन, मलाई त लाग्छ धरानको चोक चोकमा मन्दिर हुनुपर्छ,
एकदम राम्रो। हुन त अब यसरी विभिन्न ठाउँमा मन्दिरहरू खोलिनुको कारण चाहिँ अब भक्तजनहरूलाई पनि अब पूजा अर्चना गर्न सजिलो होस् भन्ने उद्देश्यले पनि हो।
सजिलो होस्। अवश्य धेरैजना भक्त हुनुभएपछि धेरै मन्दिर बनाउनु पऱ्यो नि
त्यस्तै गरेर विभिन्न कुलतमा लागेका मान्छेहरू पनि सही बाटोमा लाग्न सक्छन्, फर्किन सक्छन् भन्ने उद्देश्यले पनि हो।
हो, अवश्य नै।
अब यो हाम्रो मन्दिरमा चाहिँ कुनै किसिमका समस्याहरू छन् कि छैनन्?
समस्याहरू भन्नाले अब संसारलाई नै खास भौतिक जगतलाई नै समस्याको ठाउँ भनिन्छ होइन, यहाँ त होइन थुप्रै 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 समस्या छन्। अवश्य त्यस्तो कुनै यो चाहिँ हाम्रो समस्या भन्ने समस्या त छैन, त्यही पनि जस्तै यो हामी वैदिक सनातन धर्मकै प्रचार गरिरहेको छौँ, हामी निःशुल्क रूपमा यहाँ जति सेवा गर्छौँ हामी भोलिन्टियर रूपमा, कुनै तलबमा काम गर्दैनौँ। जस्तै म पनि पुजारी गर्छु, कुनै तलब लिएर गर्दैन, हामी निःशुल्क रूपमा भगवान्को सेवा गर्छौँ त हरेक कुराहरू चाहिँ गरिरहेका छौँ। त देशले पनि राष्ट्रले पनि यस्ता मठ मन्दिरहरूलाई चाहिँ के गर्नु पर्यो अनि संरक्षण गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो।
संरक्षण गर्नु पर्यो। हो
जस्तै मैले एउटा हजुरलाई घटना सुनाउँछु। एकजना चाहिँ इजरायलबाट एकजना व्यक्ति आउनुभएको थियो, अनि उहाँ पनि मलाई एकदम मन्दिर मनपर्छ, म यहाँ मन्दिरमा बस्न सक्छु भन्नुभयो। अनि आउनुहोस् न बस्नुहोस् भन्नुभयो, बेलुका भएपछि। अनि उहाँलाई गफ गर्दै हुनुहुन्थ्यो, अनि मन्दिरको कस्तो छ खर्चहरू भनेर सुनाउने हुनुहुन्थ्यो। अनि उहाँलाई मैले भने बिजुलीको बिल यति तिर्नुपर्छ, पानीको बिल यति तिर्नुपर्छ, अनि त्यस पछाडि भोजनको यति यो यति। अनि उहाँ छक्क पर्नुभयो, अरे तपाईँले बिजुलीको पनि पानीको पनि सबै थोकको बिल तिर्नुहुन्छ, तपाईँहरूको सरकार त नास्तिक रहेछ भन्यो उसले। अनि किन भन्दाखेरि इजरायलमा जति पनि मन्दिर मस्जिदहरू जे जे छन् नि तिनीहरूले कहिले पनि बिजुलीको बिल तिर्दैन, कहिले पनि पानीको बिल तिर्दैन, किनकि त्यो त जनताहरूलाई आध्यात्मिक शिक्षा दिनलाई बनाइएको होइन। त यो चाहिँ सरकारले पैसा लिएको हो नि त, अनि सरकारले तपाईँहरूको देशको सरकार नास्तिक रहेछ भन्यो होइन। अवश्य मैले त्यस्तो भन्न खोजेको होइन, सरकारलाई आरोप लाग्न खोजेको होइन, उसको उदाहरण मात्र दिएको र अनुभव सुनाएको हो।
उहाँको अनुभव सुनाउनु भएको
तर मैले भन्न खोजेको होइन, कसरी सरकारले प्रोत्साहन गर्न सक्छ, जस्तै मठ मन्दिरहरूलाई होइन बिजुलीहरू पानीहरूको निःशुल्क रूपमा सुविधा दियोस् अथवा थोरै न्यून होइन शुल्कमा सुविधाहरू दियोस् होइन।
हो।
सरकारले चाहिँ जस्तै विभिन्न सरकारमा जस्तै भारतमा अब रासन भनेर थोरै पैसामा अन्नहरू दिन्छ नि, त्यस्तै हाम्रो मन्दिरमा बिहान बेलुका चाहिँ आज शनिबार आज त 150जना भक्तलाई भोजन पाकिरहेको छ, प्रसाद पाकिरहेको छ नि।
हो
त सरकारले यसरी मन्दिरहरूलाई, किनकि हामी त सबै आफू खानलाई होइन नि, अरूलाई वितरण गर्नलाई होइन, त्यसरी होइन थोरै मूल्यमा होइन चामल दाल सब्जी आदि सरकारले दिन सक्छ। अथवा सरकारले ठुलो ठुलो उत्सव छ भने जस्तै भारतमा त गर्छ, जस्तै भारतमा कुनै पनि ठुलो कार्यक्रम होस् सरकारबाटै होइन राम्रो रूपमा केही सेवाहरू आउँछ होइन। ठुलो ठुलो कार्यक्रमहरू छ भने सरकारहरूले चाहिँ होइन आदि सेवा गरोस् होइन। मठ मन्दिर त जस्तै रङ रोगन गर्नुपर्छ आदि आदि थुप्रै थुप्रै कुराहरू हुन्छ होइन। त्यो चाहिँ सरकारले चाहिँ त्यसरी व्यवस्था गर्न सक्छ, जस्तो भारतमा देख्न सकिन्छ, अरू अरू देशमा देख्न सकिन्छ होइन। क्रिस्चियन मुलुकमा चर्चलाई सरकारले कस्तो सम्वर्धन गर्छ देख्न सकिन्छ।
हो
हस् अवश्य होइन, हामी पनि मठ मन्दिरहरूलाई संरक्षण गर्न सरकारले यसरी पहल गरिदियो भने त्यो राम्रो कुरा है।
एकदम राम्रो। अनि हाम्रो यो इस्कोन मन्दिरमा चाहिँ बस्नुहुने साधक साधिकाको सङ्ख्या कति छ? भक्तजनको सङ्ख्या कति छ?
जेनरली चाहिँ यहाँ चाहिँ मन्दिरभित्र चाहिँ हामी लगभग पुरुषहरू मात्रै बस्छौँ। अनि यहाँ चाहिँ साधकहरू चाहिँ किनकि यो चाहिँ आश्रम भएकोले अनि साधकहरू चाहिँ 20-25 जना 25 जना चाहिँ जस्तै हामी मन्दिरमै छौँ, 25 जनामा कोही पुजारीहरू छौँ, कोही चाहिँ मन्दिरमा होइन हरेक सेवा गर्ने, मन्दिरमा झाडु लगाउनेदेखि लिएर होइन मन्दिरमा टोयलेटै सफा गर्ने सेवा किन नहोस्, मन्दिरमा पोचा हान्ने सेवा किन नहोस्, भात पकाउने भाँडा मोल्ने सेवा किन नहोस्, होइन भगवान्लाई भोग बनाउने सेवा किन नहोस्, होइन हरेकजना भक्तहरू बस्नुहुन्छ।
हो,
लगभग हामी सबैजना पुरुष सदस्य नै छौँ मन्दिरभित्र बस्ने चाहिँ, किनकि अब लेडिज र जेन्ट्स एउटै आश्रममा बस्न अलिकति कठिन, तर पनि अवश्य हाम्रो भक्तहरू हुनुहुन्छ।
मिल्दैन, अलिकति मिल्दैन।
मन्दिरको वरिपरि चाहिँ मन्दिरले केही व्यवस्था गरेर अथवा आफ्नो निजी रूपमा पनि व्यवस्था गरेर थुप्रै थुप्रै माताजीहरू पनि भक्तहरू हुनुहुन्छ। उहाँहरू चाहिँ मन्दिरको वरिपरि आसपासमा चाहिँ अनि उहाँहरू चाहिँ बसेर पनि यसरी नै भगवान्को सेवा गर्नुहुन्छ। एकजना वृद्ध माता चाहिँ हुनुहुन्छ, एकजना वृद्ध प्रभुजी र माताजी वानप्रस्थ हुनुहुन्छ, होइन उहाँहरू चाहिँ मन्दिरमै बस्नुहुन्छ। लगभग त्यस्तै अरू चाहिँ प्रभु मेल नै छ, 25 जना जस्तो हुन्छ प्रायः।
ए ठिकै छ। अनि अब धरानलाई धार्मिक पर्यटनको रूपमा विकास गर्न के के गर्नु पर्ला?
अवश्य धरान भनेको वास्तवमा चाहिँ एकदमै राम्रो क्षेत्र हो, पुण्य क्षेत्र हो। जस्तै हजुर देख्न सक्नुहुन्छ पिण्डेश्वर, होइन पिण्डेश्वरको स्कन्द पुराणमा कथा आउँछ, होइन दन्तकालीको पुराणहरू स्कन्द पुराण आदि कथाहरूमा आउँछ, होइन। र यसरी धरान भनेको प्राचीन रूपमा पनि वास्तवमा पुण्य क्षेत्र हो। र यो चाहिँ होइन कौशिकीको तटमा, जस्तै कौशिकीको जल ल्याएर चाहिँ पिण्डेश्वरलाई चढाउने यस्ता यस्ता पुराणहरूमा थुप्रै थुप्रै किंवदन्ती छन्। धरान नजिकै हेर्नुहोस् न रामधुनी छ, अनि विष्णु पादुका, अनि हुन त धरानभित्र नै होला तर विष्णु पादुका, बराह क्षेत्र सबै धरान नजिकैका होइन आसपासका धरोहर हुन्। त यी पुण्य क्षेत्र, यी तीर्थ क्षेत्रलाई चाहिँ के गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो, होइन। त प्रवर्धन कसरी गर्न सकिन्छ? प्रवर्धन भनेको चाहिँ जस्तै यहाँ चाहिँ आध्यात्मिक वातावरण, मान्छेहरू बसेर कथा सत्सङ्ग गर्ने होइन स्थानहरूको लागि व्यवस्था गर्न सकिन्छ। आध्यात्मिक लाइब्रेरीहरू त्यहाँ बनाउन सकिन्छ, जस्तै हाम्रो मन्दिरमा छ होइन, पिण्डेश्वरमा पनि सुन्दर आध्यात्मिक लाइब्रेरी, त्यहाँ चाहिँ मान्छे गएर अनि बसेर चाहिँ होइन अनि किताबहरू पढ्ने त्यस्तो व्यवस्था गर्न सक्छ सरकारले, होइन। त्यसरी मान्छेले अध्ययन गरेपछि त रुचि बढ्छ, होइन। विभिन्न ठाउँमा चाहिँ भजन कीर्तनहरू गर्नको लागि होइन हलहरू आदिको होइन सरकारले अथवा कसैले पनि होइन व्यवस्था भयो भने त्यसरी प्रवर्धन हुन्छ, होइन। अनि यसरी चाहिँ विभिन्न जस्तै हामी जगन्नाथ रथयात्रा उत्सव मनाउँदैछौँ, यस्ता धरानमा चाहिँ थुप्रै थुप्रै उत्सवहरू मनायो भने त्यो उत्सव हेर्नको लागि पनि होइन जस्तै रथयात्रामा यसपालि हाम्रो रथयात्रामा विभिन्न नेपालका विभिन्न ठाउँहरूबाट चाहिँ भक्तहरू आउनुहुन्छ, होइन। यसरी चाहिँ आन्तरिक पर्यटन अवश्य नै विभिन्न ठाउँबाट चाहिँ भक्तहरू आउनुहुन्छ रथयात्रा हेर्नको लागि, होइन। त्यस्तै धरानमा अरू पनि थुप्रै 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 उत्सवहरू होइन धार्मिक उत्सवहरू मनाउन सकिन्छ। यसरी चाहिँ धरान अवश्य सांस्कृतिक धार्मिक क्षेत्र हो, होइन। त्यसलाई चाहिँ मोडर्नाइजेसनको नाममा पाश्चात्य होइन रक कन्सर्ट आदि मात्रै गरेर यसको संरक्षण हुने होइन।
हुँदैन, हुँदैन।
यसमा चाहिँ धार्मिक सांस्कृतिक कार्यक्रमहरू आदि चाहिँ उनीहरूलाई चाहिँ प्रवर्धन गर्यो भने अवश्य विकास हुन्छ।
सही कुरा यहाँको। अब अन्तमा हाम्रा दर्शकहरूलाई अथवा हाम्रा भक्तजनहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि?
वास्तवमा चाहिँ के हो, यो इस्कोन मन्दिर श्री श्री राधा कृष्ण मन्दिर छ, होइन। यस्तै मन्दिर हजुरले आफ्नो घरमा पनि बनाउन सक्नुहुन्छ, घर घरमा मन्दिर बनाउन सक्नुहुन्छ, धेरै कठिन छैन। घरमा पनि सुन्दर राधा कृष्ण भगवान्को अथवा हजुरको इष्टदेवको फोटो राख्नुहोस्, भगवान्लाई भोग लगाउनुहोस्, बिहान आरती गर्नुहोस्। घरैमा बसेर पनि होइन हजुरहरूले अहिले युट्युबमा लाइभ प्रवचनहरू आउँछ, होइन, हाम्रो मन्दिरबाट अथवा हजुरले कहीँबाट पनि सुन्न सक्नुहुन्छ, होइन। भगवान्को दिने विषय होइन प्रवचनहरू सुन्नुहोस्। अनि यसरी चाहिँ अनि घरमै तपाईँले केही पकाउनुहुन्छ, भगवान्लाई भोग लगाएर खानुहोस्, होइन। भगवान्ले भगवद्गीतामा हुनुहुन्छ यत् करोषि यदश्नासि यज्जुहोषि तदासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। जे गर्छौ जे खान्छौ त्यो मलाई चढाएर खाऊ। घरमा पनि हजुरले भगवद्गीताहरू राख्नुहोस्। हामी त हिन्दू हौँ नि, वास्तवमा हेर्नुहोस् त हरेक क्रिस्चियनको घरमा बाइबल हुन्छ, हरेक मुस्लिमको घरमा कुरान हुन्छ, होइन। तपाईँले भगवद्गीता पढ्नु भएको छ भने मेरा हजुरबाहरूले चाहिँ पढ्थे, हामीले पनि पढौँ न, हाम्रो धर्म संस्कृति हो।
ओहो, पढ्नुपर्छ।
त घर घरमा भगवद्गीता यस्तो सरल रूपमा नेपाली भाषामा लेखेको शब्द अर्थ अनुवाद तात्पर्य भएको भगवद्गीताहरू छ। घर घरमा भगवद्गीता राख्नुहोस्, हाम्रो घरलाई पनि मन्दिर बनाउनुहोस्।
हो,
हजुरले केही छोड्नुपर्छ भन्ने मैले भनेको छैन, हजुरले जोड्नुहोस् मात्र, होइन।
हो,
केलाई जोड्नुहोस्? भगवान्लाई जोड्नुहोस्, होइन।
हो,
जीवनमा हाम्रा थुप्रै थुप्रै उपलब्धिहरू छन्, यिनीहरू शून्य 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 जस्तै हुन्। अगाडि वान थप्यो भने हरेक उपलब्धिको मोल आउँछ। भगवान थप्नुहोस् जीवनमा, होइन।
हो, हो,
तपाईँले जागिर खानुहोस्, जे गर्नुहोस्, होइन। अनि तर त्यो हरेक कुरामा चाहिँ होइन आध्यात्मिक बनाउनुहोस्। त्यसैले हाम्रो नाम, संस्थाको नामै कृष्ण भावनामृत सङ्घ। तपाईँको जीवनलाई नै कृष्ण भावनामृत बनाउनुहोस्। त्यस पछाडि होइन जीवनमा जति शून्य थिए अगाडि भगवान थप्नु भएपछि होइन त्यो वानले के गर्छ, हरेक शून्यको जीवनमा हजुरको अनुपम मोल दिन्छ है। त्यसरी चाहिँ हजुर अवश्य मन्दिरहरू आउनुहोस् अनि भगवान्को भक्ति गर्नुहोस्।
घरलाई पनि किन मन्दिर नबनाउने, घरलाई पनि हजुरको मन्दिर बनाउनुहोस्।
हजुर, यहाँको सुन्दर विचारलाई हामी सबैले मनन गर्छौँ र हाम्रा भक्तजन र दर्शकहरूलाई पनि आफूले सकेअनुसारको सहयोग यहाँ आएर गरिदिनु हुन पनि अनुरोध गर्दै आजको हाम्रो कार्यक्रम यही समाप्त गर्छौँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।